नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media. हामीले तपाईलाई आज प्राथमिक तह असार 22 गते हुने परीक्षालाई मध्यनजर गर्दै केही 25वटा प्रश्न लिएर आएका छौँ र तपाई हाम्रो अनलाइन परीक्षामा जोडिन चाहनुहुन्छ भने कृपया हामीले बागमती प्रदेश असार 15 गते हुने अनलाइन परीक्षाको लागि मात्र रु 300 मा अनलाइन परीक्षा सञ्चालन गरेका छौँ भने हामीले असार 1 गतेदेखि प्राथमिक तहको लागि मात्र 50 जना जोइन हुने, 50 जना सबैभन्दा अगाडि जोइन हुने 50 जनालाई मात्र हामीले रु 300 मा अनलाइन परीक्षा सञ्चालन गर्दैछौँ र आज र भोलिसम्ममा तपाईँ जोडिन सक्नुहुनेछ। 50 जनाभित्र तपाईँ पर्नुभयो भने तपाईँलाई मात्र रु 300 रुपियाँ लाग्नेछ, किनभने हाम्रो यहाँभन्दा अगाडि 1150 जना जोइन हुनुभएको छ, मात्र हामीले 50 जनालाई अफर दिएका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया हाम्रो यो भिडियो हेरिसकेपछि तुरुन्तै जोडिनुहोला। 50 जनाभित्रमा मात्र हामीले अब यो रु 300 मा चाहिँ अनलाइन परीक्षा सञ्चालन गर्दैछौँ। भोलि 1 गतेदेखि, असार 1 गतेदेखि 50 जनाभित्र पर्नुहुने महानुभावहरू फटाफट हामीलाई कल गर्नुहोला। 50 जनाभित्र 50 जनालाई मात्रै हामीले अबको यो रु 300 को परीक्षासम्मको लागि प्राथमिक तहको अनलाइन परीक्षा हामी सञ्चालन गर्दैछौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ रहेको छ। पहिलो प्रश्न राख्न गइरहेका छौँ। दिन र रात बराबर हुने रेखालाई के भनिन्छ? भूमध्य रेखा। यसैगरी भूमध्य रेखादेखि दक्षिणतर्फ दक्षिणी गोलार्धमा रहेको रेखा कुन हो? यसको सही जवाफ हो मकर रेखा। यसैगरी सौर्यमण्डलमा नपर्ने कुन हो भनिएको छ? तारापुञ्ज चाहिँ पर्दैन। यसैगरी हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण। यसैगरी पृथ्वीको पश्चिमबाट पूर्वतर्फ कति किमीका दरले घुम्छ? पृथ्वी पश्चिमबाट पूर्वतर्फ कति किलोमिटरका दरले घुम्छ भनिएको छ। यसको सही जवाफ हो 1600 किलोमिटर। यसैगरी समुद्रको अत्यन्तै खतरनाक र रहस्यमय बर्मुडा त्रिकोण कुन महादेशमा पर्दछ? यसको सही जवाफ हो आन्ध्र महासागरमा पर्दछ। तपाईँ 50 जनाभित्र तपाईँ तुरुन्तै कल गर्न सक्नुहुनेछ। 50 जनाभित्र पर्नुभयो भने तपाईँलाई मात्र रु 300 रुपियाँ लाग्नेछ। हामीले 50 जनालाई मात्रै अब जोइन गर्नेछौँ है 300 मा। तपाईँ तुरुन्तै हामीलाई कल गर्न सक्नुहुनेछ 9849310709। यसैगरी हिन्द महासागरको सबैभन्दा गहिरो स्थान कुन हो? यसको सही जवाफ हो जाभा ट्रेन्च। यसैगरी चिसो पानीको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही जवाफ हो कुमेरु महासागर। यसैगरी उत्तर र दक्षिण अमेरिकालाई कुन नहरले छुट्याएको छ? यसको सही जवाफ हो पानामा नहर। यसैगरी 10औं नम्बरमा दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? यसको सही जवाफ हो पम्पास। यसैगरी युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? यसको सही जवाफ हो टर्की। यसैगरी नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो माघ 2 गते। विक्रमसम्म 2055 सालदेखि नेपालमा भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। त्यसैगरी तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ? यसको सही जवाफ हो 59देखि 600 मिटर उचाइमा रहेको छ। यसैगरी 14 नम्बरको प्रश्न राख्न गइरहेका छौँ। नेपालको हावाखोरी हिल स्टेसन अफ नेपाल भनेर कुन पर्वतलाई चिनिन्छ? यसको सही जवाफ हो महाभारत पर्वत। यसैगरी नदीका आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? यसको सही जवाफ हो 3वटा प्रदेश। यसैगरी सप्त गण्डकीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको सही जवाफ हो काली गण्डकी। यसैगरी 17 नम्बरमा मुलुकी ऐन प्रारम्भ कुन राणा प्रधानमन्त्रीबाट भएको थियो? यसको सही जवाफ हो जङ्गबहादुर राणा। यसैगरी अमाली प्रथाको खारेजी कहिले भएको थियो? विक्रम सम्वत 1968मा। यसैगरी सार्क बडापत्रमा कतिवटा धारा रहेका छन्? यसको सही जवाफ हो 10वटा। यस्तै गरी वर्तमान शिक्षा तालिम केन्द्र कुन स्तरको कार्यालय हो? यसको सही जवाफ हो प्रदेश स्तरको। यसैगरी 21औं नम्बरको प्रश्न रहेको छ, उत्तर बाल्य अवस्थाको उमेर समूह कुन हो? यसको सही जवाफ हो 6 वर्षदेखि 10देखि 12 वर्षसम्मको अवस्थालाई भनिन्छ। यसैगरी 22औं नम्बरको प्रश्न रहेको छ, मानव विकासको क्षितिजीय विधिका प्रतिपादक को हुन्? यसको सही जवाफ हो टेप्लिन। यसैगरी 23 नम्बरको प्रश्न रहेको छ, मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन? यसको सही जवाफ हो मानव विकास। यसैगरी 24 नम्बरको प्रश्न रहेको छ, सिकाइको तत्त्वमध्ये अन्तिम तत्त्व कुन हो? यसको सही जवाफ हो सामान्यीकरण हो भने पहिलो तत्त्व तयारी हो, अन्तिम तत्त्व सामान्यीकरण रहेको छ। हामी 25 नम्बरको अन्तिम प्रश्न राख्न गइरहेका छौँ। तपाईँ मात्र आज र भोलिमा तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया तुरुन्तै जोडिनुहोला, किनभने हामीले आज सकभर त आजै 50 जना पुगिसक्नुहुन्छ, किनभने हामीले 300मा एकदमै परीक्षासम्म असार 20 गतेसम्मलाई सञ्चालन गरेका छौँ भने यहाँभन्दा अगाडि हामीले 800 600मा सञ्चालन गरेका थियौँ। अहिले हामीले धेरै मित्रहरूकोले चाहिँ कमेन्ट गर्नुभएको थियो, त्यस मध्यनजर गर्दै धेरैको कल मध्यनजर गर्दै हामीले आज र आज भोलिदेखि 1 गतेदेखि चाहिँ हामीले मात्र 300मा 50 जनालाई मात्र जोइन गर्नेछौँ र आजै मात्रै 50 जना पुग्नुभयो भने हामी बन्द गरिदिनेछौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने हामीलाई फटाफट कल गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। हामी तपाईँलाई अन्तिम प्रश्न राख्न गइरहेका छौँ। सिकाइको अपवादहरूमा चरा उड्नु, माछा पौडिनु कुन प्रकारको सिकाइको अपवाद हो? यसको सही जवाफ हो जन्मजात प्रवृत्ति। तपाईँले भिडियो सुनिसकेपछि तुरुन्तै फोन गर्नुहोला। तपाईँ 50 जनाभित्र पर्नुभयो भने मात्र रु 300मा चाहिँ अनलाइन परीक्षा गर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट छुट्टिन्छौँ। हवस् त, नमस्कार।